सम्पूर्ण सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का भगवान रूपी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू निर्धक्क भएर सुरक्षाको पूर्ण प्रत्याभूति यहाँहरूले महसुस गर्नुहुन्छ। तपाईँहरू मतदान गर्नका निम्ति फागुन 21 गते तयार रहनुहोला। सेवा गरेको सेवक हो म, मलाई पत्याउनै पर्छ जनताले, किनभने 30 वर्षसम्म जुन जनताले मलाई पत्याएको छ, अबको 5 वर्षको लागि मलाई पत्याएर पठाउनुहुन्छ। तत्कालीन सरकारसँग जनता किन त्यति आक्रोशित भए? किनभने ती दलले, ती राजनीतिक कर्मीहरूले र त्यो तत्कालीन सरकारले जनभावना अनुसार काम गर्न सकेन। र वृद्धले के खोज्नु भएको छ? परिवर्तन खोज्नु भएको छ। परिवर्तनको पक्षमा मेरो उम्मेदवारी हो।
यही क्षेत्रबाट तपाईँभन्दा ठुल्ठुलो दलको शीर्षक नेताहरू यही क्षेत्रबाट उम्मेदवारी दिएको छ, तपाईँको जित निश्चित हुन्छ?
अब ठुलो नेता र शीर्ष नेता काम गराइले भन्न सुहाउँछ। कुन कुन नेताले जनताका कति मन जित्नुभयो त्यसले निर्भर गर्छ कि को ठुलो को सानो। अब म उमेरले म सानो हुँला, तर अनुभव मसँग 30 वर्ष पत्रकारिताको छ र एउटा पत्रकारले लेखेको समाचार हजारौँ लाखौँ मान्छेले सुन्छन्, पढ्छन् र एकजनाको गुनासो पत्रकारले एक्सेप्ट गर्दा त्यो लाखौँ हजारौँ मान्छेसम्म त्यो गुनासो पुर्याउने जातको नाम पत्रकार हो। उहाँहरूसँग राजनीतिको मात्र ज्ञान होला, तर एउटा पत्रकारिता गरेर यहाँ राजनीतिमा मान्छेसँग राजनीतिक सँगसँगै पत्रकारिता लगायत विभिन्न क्षेत्रको ज्ञान छ। त्यसकारण म आफूलाई उहाँहरूभन्दा कम ठान्दिनँ। म शिक्षित छु। समाजका समस्या के त, समाजले के चाहिरहेको छ, गाउँमा, सहरमा, टोलमा नागरिकको अवस्था के छ, शिक्षाको अवस्था के छ, रोजगारको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, त्यसलाई नजिकबाट मैले निहालेको छु।
जनताकै समर्पित भएर काम गर्नुहुन्छ?
बिल्कुल 100%। हिजो पनि 30 वर्ष मैले देश र जनतामै समर्पित भएर पत्रकारिता गरेको र आउँदो जीवन पनि अब राजनीतिक क्षेत्रमा प्रवेश गरेको छु। यो जनताकै लागि समर्पित हो, देशकै लागि समर्पित।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, यति बेला हामीसँग हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका स्वतन्त्र उम्मेदवार इकबाल अहमद सर, स्वागत छ यहाँलाई।
धन्यवाद। यो सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 हो र आसन्न प्रतिनिधि सभाको जुन फागुन 21 मा निर्वाचन सरकारले घोषणा गरेको छ, त्यसमा म स्वतन्त्र उम्मेदवारको रूपमा मेरो निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएको छु। र मेरो यही क्षेत्रबाट उम्मेदवारी किनभने म यही क्षेत्रमा जन्मेको, हुर्किएको, यही क्षेत्रमा बितेको 30 वर्षदेखि सञ्चार पत्रकारिताको माध्यमबाट नागरिकलाई, जनतालाई, देशलाई सूचना दिने, राम्रा काममा साथ सहयोग गर्ने, नराम्रा काममा खबरदारी गर्ने काममा म जुटिरहेको व्यक्ति हुँ, चिरपरिचित व्यक्ति हुँ। यही मेरा आमा बुवा छन्, यही दाजुभाइ छन्, दिदीबहिनी छन्, यही मेरो समाज हो। मैले यस समाजको घेराभित्र रहेर नागरिकलाई खबरदारी गर्ने, राज्यलाई खबरदारी गर्ने काममा मेरो जीवनलाई समर्पित गरेको छु। त्यसकारण आफ्नो पत्रकारिताको अवधिमा, 30 वर्षको अवधिमा आफ्नो कलमबाट, पत्रकारिताको माध्यमबाट समाजलाई के कति बुझाएँ, समाजलाई चाहिने के कति कुराहरू विभिन्न राजनीतिक दलले, राजनीतिमा नेतृत्व गरिरहनुभएका नेताजीहरूले दिनुभयो, दिन सक्नु भएन, ती कुराहरूको सम्पूर्ण यो 30 वर्षको अन्तरालमा मैले अनुभव बटुलेको छु। अहिले बितेको 20 वर्ष, 62-63को आन्दोलनपछि विभिन्न राजनीतिक दलहरू राज्य सत्तामा आए, सरकार चलाए, तर जनभावना अनुसार उहाँहरूले जनताको माग समस्याहरू सम्बोधन गर्न सक्नु भएन। जनताले के चाहिरहेछन्, जनताले के खोजिरहेका छन्, के खोजिरहेका थिए, गाउँमा, सहरमा, नगरमा नागरिकले के खोजिरहेछन्, मतदाताले के खोजिरहेछन्, ती कुराहरूको कुनै प्रभाव उहाँहरूले गर्नु भएन। यदि उहाँहरूले प्रभाव गरेर समयमै नागरिकको, जनताको, मतदाताको समस्यालाई सम्बोधन गरिदिएको भए तपाईँलाई पछिल्लो समय हाम्रै देशमा मधेस आन्दोलन हुँदैन थियो, पछि युवा वर्ग जेनेरेसन जेडको आन्दोलन हुँदैन थियो। जनता कति आक्रोशित थिए राजनीतिक दलसँग, राजनीतिक कर्मीसँग र तत्कालीन सरकारसँग जनता किन त्यति आक्रोशित भए? किनभने ती दलले, ती राजनीतिक कर्मीहरूले र त्यो तत्कालीन सरकारले जनभावना अनुसार काम गर्न सकेन। त्यसको उपज हो जनता सडकमा आए, जेनेरेसन जेडको आन्दोलन भयो र बाध्यतावश जेनेरेसन जेडको आन्दोलन पश्चात यो निर्वाचन त 5 वर्षमा हुनुपर्ने हो नि, तर दुर्भाग्यवश 2.5 वर्षमा यो निर्वाचन गर्नु पर्यो। कति आर्थिक भाग राज्यले झेल्नु परेको छ। एक त तपाईँलाई जेनेरेसन जेडको आन्दोलनमा कति क्षति भयो, त्यो लगत्तै तपाईँलाई निर्वाचन गराउनु परेको छ। अब त्यसकारण अब यो निर्वाचनमा जनमत अनुसार जेनेरेसन जेडको के अरे निर्देशन अनुसार, उहाँहरूको चाहना अनुसार अनुभवी शिक्षक पत्रकार, चिकित्सक, डाक्टर, विद्वान वर्गका मान्छेहरूलाई अब प्रतिनिधित्व गराउनु पर्छ भनेर जेनेरेसन जेड र अहिलेको जुन पछिल्लो समय देशले मागेको छ, देशको नागरिकले मागेको छ, मतदाताले मागेको छ, त्यो माग अनुसार मेरो उम्मेदवारी हो। र म जस्ता धेरै के अरे बौद्धिक क्षेत्रमा लाग्नुभएका मित्रहरू पनि अहिले देशभरिको धेरै चुनावी मैदानमा हुनुहुन्छ र म ती सबै साथीहरूलाई म शुभकामना पनि दिन चाहन्छु। अब हाम्रो नेतृत्वले देशमा नागरिकले खोजिरहेको सरकार, देशमा नागरिकले खोजिरहेको चाहिरहेको जस्तो विकास, देशमा नागरिकले खोजिरहेको चाहिरहेको जस्तो नीति निर्माण, कानुन निर्माणको आवश्यकता छ, त्यो हामी अवश्य गर्छौँ।
यही क्षेत्रबाट तपाईँभन्दा ठुल्ठुलो दलको नेता, शीर्षक नेताहरू यही क्षेत्रबाट उम्मेदवारी दिएको छ, तपाईँको जित निश्चित हुन्छ?
अब ठुलो नेता र शीर्ष नेता काम गराइले भन्न सुहाउँछ। कुन कुन नेताले जनताका कति मन जित्नुभयो त्यसले निर्भर गर्छ कि को ठुलो को सानो। अब म उमेरले म सानो हुँला, तर अनुभव मसँग 30 वर्ष पत्रकारिताको छ र एउटा पत्रकारले लेखेको समाचार हजारौं लाखौं मान्छेले सुन्छन्, पढ्छन् र एकजनाको गुनासो पत्रकारले एक्सेप्ट गर्दा त्यो लाखौं हजारौं मान्छेसम्म त्यो गुनासो पुर्याउने जातको नाम पत्रकार हो। त्यसकारण उहाँहरूसँग राजनीतिको मात्र ज्ञान होला, तर एउटा पत्रकारिता गरेर यहाँ राजनीतिमा आएको मान्छेसँग राजनीतिक सँगसँगै पत्रकारिता लगायत विभिन्न क्षेत्रको ज्ञान छ। त्यसकारण म आफूलाई उहाँहरूभन्दा कम ठान्दिनँ। म शिक्षित छु, समाजका समस्या के त, समाजले के चाहिरहेको छ, गाउँमा, सहरमा, टोलमा नागरिकको अवस्था के छ, शिक्षाको अवस्था के छ, रोजगारको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, त्यसलाई नजिकबाट मैले निहालेको छु।
तपाईँ निर्वाचनको समय यसरी भाषण दिइराख्नु भएको छ, जनताले पत्याउँछ तपाईँलाई?
बिल्कुल पत्याउनुहुन्छ जनताले। यो एउटा शिक्षित 30 वर्षसम्म पत्रकारिताको माध्यमबाट जनतालाई सेवा गरेको सेवक हुँ म। मलाई पत्याउनै पर्छ जनताले, किनभने 30 वर्षसम्म जुन जनताले मलाई पत्याएको छ, अबको 5 वर्षलाई मलाई पत्याएर पठाउनुहुन्छ।
जनताकै समर्पित भएर काम गर्नुहुन्छ?
बिल्कुल 100%। हिजो पनि 30 वर्ष मैले देश र जनतामै समर्पित भएर पत्रकारिता गरेको र आउँदो जीवन पनि अब राजनीतिक क्षेत्रमा प्रवेश गरेको छु। यो जनताकै लागि समर्पित हो, देशकै लागि समर्पित हो।
तपाईँको जित कतिको निश्चित देखिन्छ?
मेरो जित 100% निश्चित छ। अब जित जनताको हातमा छ, आदरणीय मतदाताको हातमा छ। मतदाताहरूले बुझिरहनु भएको छ कि अब पुरानो रवैयाबाट देशको राजनीति चल्दैन, अब नयाँ सिस्टमबाट, नयाँ रवैयाबाट, नयाँ जेनेरेसनले, युवाले, आमा बुवाले, वृद्ध वृद्धाले के खोज्नु भएको छ, परिवर्तन खोज्नु भएको छ। परिवर्तनको पक्षमा मेरो उम्मेदवारी हो र अवश्य पनि परिवर्तन जनताले, मतदाताले आउने फागुन 21 गतेका दिन परिवर्तन देखाउनुहुन्छ र चुनाव चिन्ह कैँची छापमा आफ्नो अमूल्य मत दिएर देशको मुहार फेर्नुहुन्छ।
निर्वाचन हुन्छ कि हुँदैन?
निर्वाचन 100% नेपाली नागरिकले परिवर्तन चाहिरहनु भएको छ र परिवर्तनको एकमात्र सुखद र राम्रो विकल्प भनेको नयाँ ताजा जनादेश हो। त्यो ताजा जनादेशको लागि वर्तमान सरकारले यो निर्वाचन घोषणा गरेको हो। निर्वाचन अवश्य पनि हुन्छ। सुनसरी जिल्लाको मेरै निर्वाचन क्षेत्र 2 हेर्नुहोस्, तपाईँ यहाँ पूर्ण रूपमा सुरक्षाको अनुभूति गर्न सक्नुहुन्छ। बिहान बेलुका राति जति बेला पनि यहाँ सुरक्षा व्यवस्था मजबुत छ। म तमाम मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू निर्धक्क भएर सुरक्षाको पूर्ण प्रत्याभूति यहाँहरूले महसुस गर्नुहुन्छ। तपाईँहरू मतदान गर्नका निम्ति फागुन 21 गते तम तयार रहनुहोला। नयाँ जनादेशका लागि तपाईँहरू तम तयार रहनु। सम्पूर्ण सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का भगवान रूपी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यो समय भविष्य निर्माण गर्ने समय हो। यो समय देशका लागि, जनताका लागि र तपाईँको आउने भावी पुस्ताका लागि ऐन, नियम र भविष्य कोर्ने समय हो। त्यसकारण यसपालि तपाईँको मत नाता गोता, दाजुभाइ या पार्टी साथीलाई एक ठाउँ थापिराखेर नयाँ अनुहार, भिजन बोकेको युवा उम्मेदवारको पक्षमा तपाईँको अमूल्य मत दान गर्नुहोला। किनभने यसपालि तपाईँले दान गरेको मतले भोलि देशको र आउँदो पुस्ताको भाग्यको निर्माण गर्नेछ, भाग्यका लागि कानुन बनाउनेछ, नीति बनाउनेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।